याक्थुङ्बाज्यू हाम्रो सामुन्ने हुनुहुन्छ। म उहाँलाई एकदमै एकदमै एकचोटि उठिदिनको लागि
सेवारो सेवारो, फोटो है, भिडियो है, भिडियो लिएको।
म्यामलाई म थोरै अगाडि एकैछिन चाहिँ उहाँलाई अगाडि आउने अनुरोध पनि गर्दछु। निर्मलजी, समितिबाट पदाधिकारीज्यूहरू आउनु भएको छ, एकदमै उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित भइदिनु भएको छ। एकदमै हामी आयोजक टिमको तर्फबाट यहाँहरूप्रति जुन हामीले एउटा कार्यक्रम राखेका थियौँ र यो कार्यक्रममा यहाँले आफ्ना आफ्ना कार्यक्रम पनि छैन, अनौपचारिक हिसाबले नै आजको हामी यो कार्यक्रम गरेका छौँ। त्यही हिसाबले त्यो कुरा चाहिँ यहाँहरूले यहाँको माझमा चाहिँ सार्वजनिक गरिसकेपछि केही कुराहरू छन् भनेदेखि त्यो विषयमा पनि हामी छोटो कुराकानी गर्नेछौँ। थोरै अब यो चाहिँ यसको प्रदर्शन गर्नुभन्दा अगाडि
भर्खरै हामीले यहाँ इतिहासहरू हेऱ्यौँ। 175 वर्ष अघिदेखिको इतिहासहरू छन्, लिखित दस्तावेजहरू छन्, वृत्तचित्र उतारियो। अब यो हुँदाहुँदै पछिल्लो चरण चाहिँ हाम्रो हरिसिद्धि निवासी यहाँको लोकल नेवार साथीभाइहरूले तपाईँ हामीले त्यो नागो डाँडालाई अलिक राम्रोसँग मर्मत यताउता राम्रो बनाएपछि उहाँहरूको आँखा लागेको हो कि लोभ लागेको हो, होइन? उहाँले पनि त्यहाँले चासो व्यक्त गरेको अवस्था। एकचोटि निकै ठुलो नै भेला भएको थियो, 50-60 जना आउनु होला। यता हाम्रो शिव सर र हाम्रो क्याप्टेन भीम सरहरू कभरै भएको छ, झन्डै झन्डै पनि हुनु खोज्नु होला। त्यसपछि हरेक गरेर ठिक ठाउँमा आएको थियो। फेरि पछि चाहिँ उहाँहरूले सानो सानो कुरालाई न्यु पार्दै हामीलाई त्यहाँबाट बाहिर निकाल्नु खोजिरहेछ।
मेरो सम्झिने नमस्ते। यो विषयमा जति अहिलेसम्म हेरियो, सायद यस्तो खालको वृत्तचित्र, यस्तो खालको लोजिकली कथाहरू सुन्नु त हाम्रो पूर्व अध्यक्ष हामीले धेरै कुरा थाहा भयो र 175 वर्ष अगाडि भन्ने कुरा यहाँको पुरानो वासी भनौँ कि हामी साँच्चै भने काठमाडौँका पुरानो वासी त किराँती होला, त्यस पछाडिको पुरानो वासी भनौँ। उहाँले पनि यो हाम्रो हो भन्ने कता कता सञ्जालमा पनि आएको छ। त्यस कारणले जो यसको यो हात्तीवन संरक्षण भनौँ या यसको व्यवस्थापन, मैले अस्ति पनि भनेको थिएँ। यदि त्यस्तो खालको यसको हामीले जो प्रयोग गरिरहेछौँ, यसको विरुद्धमा कोही आउँछ भने यो हाम्रो डकुमेन्ट चाहिँ अति आवश्यक र जरुरी र यसको आवश्यकता छ भन्छु म चाहिँ। यसलाई पनि अगाडि प्रचारमा लानुपर्छ र बाँकी अझै डकुमेन्टहरू खोजेर हामी चाहिँ तयार हुनुपर्छ, यसको डिफेन्सलाई हामी तयार हुनुपर्छ भन्ने चाहिँ मेरो पहिलेदेखि धारणा थियो। अझै यसले त्यसमा पुष्टि साथ यसले पनि ठुलो टेवा पुर्याउनेछ भन्ने चाहिँ मैले विश्वास गरेको छु। र जो यसको निर्माता हुनुहुन्छ, जो तपाईँहरूलाई दुःख गरेर वृत्तचित्र बनाउनुभयो, उहाँलाई फेरि पनि अझै राम्रो बनाउनुहोस् भन्दै उत्तर प्रगतिको शुभकामना दिँदै।
श्रीमती विमला याक्थुङ्बाज्यूलाई आफ्ना केही कुराहरू राखिदिनको लागि म एकदमै अनुरोध गर्दछु। उहाँको स्वास्थ्यका कारण पनि अब अलिक गाह्रो होला, तैपनि म्यामलाई मैले एकदमै अनुरोध गरेँ।